र तपाईँहरू एसईईको रिटोटलिङ गरेर घरमा बसिरहनु भएको छ, रिटोटलिङको रिजल्ट चाहिँ कहिले आउँछ भनेर र रिटोटलिङमा चाहिँ कति प्रतिशत जति पास होला जस्तो छन् र कति प्रतिशत चाहिँ फेल हुन्छन् भनेर आजको यो भिडियोमा कुरा गर्नेछौँ हामी। र रिटोटलिङको रिजल्ट फिक्स डेट चाहिँ कहिले हो त भनेर पनि यो भिडियोमा म पुरै डिटेलमा बताउनेछु। त्योभन्दा अगाडि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। तपाईँको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। र तपाईँहरूले रिटोटलिङको फर्म भरिसकेर बसिरहनु भएको छ घरमा रिजल्टको पर्खाइमा भने र रिटोटलिङको रिजल्ट आउन चाहिँ धेरै लामो समय लाग्दैन, यसलाई छोटो समय मात्र लाग्छ। र यसमा चाहिँ यो रिजल्ट चाहिँ कसरी आउँछ भने फर्स्ट सिफ्ट, सेकेन्ड सिफ्ट र थर्ड सिफ्ट भएर आउँछ। र फर्स्ट सिफ्टमा चाहिँ ती स्टुडेन्टहरूको आउँछ जसले चाहिँ पहिला सुरुमा सबभन्दा पहिला फर्म भरेको थियो र उहाँहरूको चाहिँ रिजल्ट यो दसैँभन्दा अगाडि नै आउँछ। र यो सेकेन्ड सिफ्टको पनि, मतलब सेकेन्ड लटको पनि यो दसैँभन्दा अगाडि रिजल्ट आउन सक्ने सम्भावना छ। र थर्ड सिफ्टको भनेको चाहिँ यो दसैँ पछाडि मात्र आउँछ, किनकि यो दसैँको मुखै आइसक्यो र दसैँको मुखमा अब सरकारी कर्मचारीहरूलाई पनि र सरकारी कार्यालय सबै नै बन्द हुन्छ दसैँको सेकमा। र थर्ड लटको पनि दसैँ पछाडि रिजल्ट लगातारै आइहाल्छ तपाईँको। र यसमा चाहिँ पास हुने चान्स चाहिँ कतिको हुन्छ भनेर धेरैजनाले मलाई सोधिरहनु भएको थियो। र यसमा चाहिँ के हुन्छ भने तपाईँको अलिअलि मिस्टेक भएको छ यहाँनिर मार्क्समा। चान्सको कुरा गर्ने हो भने त तपाईँ यसमा रिचेक गराउँदाखेरि थोरै तपाईँको पास गर्ने चान्स हुन्छ निकै नै। र सबै त पास हुँदैनन्, केही मात्रामा मात्र पास हुन्छन्। यहाँनिर इक्जाम्पलको लागि चाहिँ वान एन्ड एभरेज 100 स्टुडेन्टलाई लिने हो भने 5% भन्दा पनि कम पास हुने चान्स हुन्छ यहाँनिर चाहिँ। यो सुनेर डिमोटिभेट चाहिँ हुने होइन तपाईँहरू पनि, होइन, म पनि पास गर्छु कि त भनेर तपाईँहरू बस्ने हो घरमा अब रिजल्ट पब्लिक नभइसम्म। र धेरैजना चाहिँ मलाई अर्को के पनि सोधिरहनु भएको थियो भने रिटोटलिङ र रिचेकिङमा चाहिँ के फरक छ भनेर, र यो दुई बिच चाहिँ के फरक छ भनेर मैले एउटा डिटेल भिडियो बनाएको छु। भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, गएर हेर्नु होला। रिटोटलिङको रिजल्टको बारेमा एनइबीले चाहिँ के अपडेट दिएको छ भने छिटोभन्दा छिटो यसको रिजल्ट पब्लिक गर्ने हिसाबले काम गरिरहेको छ एनइबीले पनि। र फर्स्ट लटमा रिजल्ट कसको आउँछ, सेकेन्ड लटमा रिजल्ट कसको आउँछ, थर्ड लटमा रिजल्ट कसको आउँछ त तपाईँले चाहिँ यहाँनिर एउटा मात्रै सब्जेक्टको रिटोटलिङको लागि चाहिँ एप्लाई गर्नुभएको छ भने तपाईँको पहिलो लटमा आउने सम्भावना हुन्छ। तपाईँको एकभन्दा धेरै विषय छ भने चाहिँ सेकेन्ड र थर्ड लटमै आउँछ। र रिटोटलिङ रिजल्टको बारेमा चाहिँ जे जति नै अपडेट हुन्छ एनइबीले चाहिँ आफ्नो वेबसाइट र फेसबुक पेजमा पनि अपडेट गर्दै गर्छ तपाईँहरूलाई। र यसको बारेमा हामीले पनि अपडेट गरिरहेको छौँ तपाईँहरूलाई, त्यसैले च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। हामीले दिएको अपडेट सबैभन्दा पहिला तपाईँले पाउनुहुनेछ। र भिडियोलाई एन्ड गर्नुभन्दा अगाडि सबैजनालाई ह्याप्पी दसैँ र मजाले चाड मनाउनुहोस्, रिजल्ट आइ नै हाल्छ होइन। र आजको लागि यति नै। यस्तै भिडियोको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला। Thanks for watching, bye bye.